हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले। सुशिला कार्की हुतिहारा, ओमप्रकाश अर्याल हुतिहारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बब्लु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू के गरेर बस्नु भएको छ त्यहाँ? के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? 80 जनालाई मार्नेहरूमाथि आजको आजै कारबाही होस्। यदि आज कारबाही गर्न सक्दैन भने भोलि 2 बजे हामी माइतीघरमा जम्मा हुन्छौँ, हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिओको घर जान्छौँ, घिसारेर निकाल्छौँ। 23 गतेको दिनमा हामी सम्पूर्ण साथीहरू बसेर, सबैजना 22 गते बसेर धेरै अगाडिदेखि हाम्रा पुरुषोत्तम भाइ, हाम्रो अन्य भाइहरू होइन, एउटा ट्रेन चलाएर र सबै दुःख गरेर सबै मिहिनेत गरेर चाहिँ 23 गते हामी उठ्ने भनेर हामी सबैजना उठेको। त्यसमा सहकारी पीडित पनि थिए, लघुवित्त पीडित पनि थिए, वैदेशिक रोजगार पीडित पनि थिए, त्यसमा अब राजावादी पनि थिए, घन्टिका पनि थिए, सबैका थिए है, माओवादीका पनि थिए, सबैका थिए। आएर त्यहाँ सफल भयो होइन। तर प्रहरीले यति दमन गर्यो, यो केपी ओली, रमेश लेखक र सिडिओले तिनजना भित्र बसेर, मलाई भित्र कुराहरू पनि अलिअलि थाहा छ, हानिदिने हो मारिदिने हो, 5जनालाई मार्यो भने त कया निस्किन्छन् अरू भनेर यिनीहरूले ड्याङ्की ड्याङ छातीमा र टाउकोमा गोली हानेर हाम्रा साथीहरू आज दिपेश सुनुवार हामीसँग छैनन्, लक्ष्मण राई हामीसँग छैनन्, यही पाटनका विनोद महर्जन हामीसँग छैनन्, मेरै गाउँको भनौँ न होइन यो माधव सारू मगर भाइ आज मसँग छैनन्। लगायत अस्ति भर्खरै हामी एकजना सुनसरीमा 42 वर्षको भाइ होइन, जसको बुढी होइन बितिसकेको थियो र एउटा भाइ बाउ मात्र थियो, 6 वर्षको एउटा छोरा थियो, अर्को थियो, उसको सम्म बेहाल बनाएर बाउलाई पनि मारेछन्। यी हत्याराहरूलाई जसरी पनि कारबाही हुन पर्यो। हाम्रा माग के हुन्, के कालाई आन्दोलन, कसोका लागि आन्दोलन, के का आन्दोलन भन्दै हुनुहुन्छ होला। हाम्रा माग अस्ति पनि त्यही थिए, हिजो जेन्जीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क नै हत्यारालाई कारबाही गर्न पर्यो। हे सरकार है, हे सुशिला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो। हिजोसम्मको हामीले तिमीहरूलाई अल्टिमेसन दिएको थियौँ 40 दिनको, 40 दिनमा माको मारौला कि, एउटा लामखुट्टे भए पनि मारौला कि, एउटा भए पनि केही गरौला कि, अह केही गरेनौ। 10 लाखको बाउ 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिमीलाई छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, किराया खर्चसम्म पनि पाएको छैन, अहिलेसम्म घाइतेले राम्रोसँग उपचार पनि पाएको छैन अहिलेसम्म होइन। अरू त के कुरा गर्नु र है, यो हत्या गर्ने तिनजनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुतियाएर बोली बोल्दैछिन् है। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई ठिक पार्छु भन्दै ऊ कुन को खड्का भाग्यो रे, भाग्या भाग्यो, भागे छैन होइन, फर्केर आइसक्यो होइन, दुनियाँमा केही भए छैन है। यिनीहरूले सम्पूर्ण जेन्जी भाइहरू है, हाम्रा सम्पूर्ण साथीहरू यही छन्, हाम्रो किरणजी 3 नम्बर संयोजक, हाम्रो विजयजी 4 नम्बर संयोजक, हाम्रो सबै संयोजकहरू यहीँनिर हुनुहुन्छ, सबैजना यहीँनिर हुनुहुन्छ है। र सम्पूर्ण जेन्जी भाइहरू तिमीहरूलाई वार्ता किन गर्नु पर्यो है? मलाई हिजो पनि वार्ता गर्न आइज, मन्त्री दिन्छौँ, त्यो दिन्छौँ, त्यो दिन्छौँ, चाहिएन मन्त्री तिमीहरूको, तिमीहरू के पनि चाहिएन है, हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को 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 वार्ता, के को वार्ता, किन वार्ता? कुर्कोला र हत्यारालाई कारवाही गर न। यत्र मिडिया छन्, हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। कुर्को लाएर र भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु, हाम्रो संविधान रेडी भइसकेको छ, के के गर्ने, कसो गर्ने, कहाँनिर गर्ने भनेर है। तपाईँहरू सबैजनालाई है भोलि साँच्चीकै तपाईँका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, जेन्जीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, शहीदको सपना पुरा होस् भन्ने चाहनुहुन्छ भने, अहिले भर्खरै हाम्रो अभिषेक भाइ है यसो यसो गर्दै हिँड्छ नि हाम्रो अभिषेक श्रेष्ठ भाइ, दाइमा आउँछु भन्दै त होइन भाइ तिमी घाइते छौ, तिमी नहौ, तिमी त्यही बस्नुपर्छ र त्यही बसेछन्। अहिले बिचरा घाउमा इन्फेक्सन भएको छ, भित्रको हड्डी 4 ठाउँमा भाँचेको छ, टुक्रा टुक्रा भएको छ बिचरा। हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता हो है, उसको नसा चुट्टेको छ, बिचरा यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ कि मैले काठमाडौँको सारा डक्टरले त्यसलाई निको बनाउन नसकेर, दुखाइ कन्ट्रोल नसकेर एउटा पेन स्पेसलिस्ट पोखराबाट मगाएर इन्डियाबाट बाहिरबाट कुरा गरेर उपचार गर्नु परिरहेछ हाम्रो अहिले है। हेर्नु भएको छ उनीहरूको पीडा, उनीहरूको कुराहरू के छ, उनीहरू के छ। बिचरा हाम्रो लक्ष्मण नेपाली भाइ पोखरामा है, 19 वर्षको भाइ होइन, बिचरा एउटा छोरा आमाको लक्ष्मण विक है, बिचराको यहाँ घाँटीमा गोली हानेर न हात चल्छ न खुट्टा चल्छ, के गर्छ त्यो भाइले अब, हालत के छ त्यो भाइको होइन। अर्को हाम्रो कुशवाहा के एउटा भाइ तराईको रौतहटको भाइ होइन, बिचराको ढाडमा लागेर दुइटै खुट्टा चल्दैन, त्यो भाइले के गर्छ अब है। यस्ता त मैले दुई चारवटा इक्जाम्पल मात्र भने, 3430 जनालाई मार्ने, के अरे घाइते बनाउने र 30-80 जनालाई मार्नेहरूमाथि आजको आजै कारबाही होस्। यदि आज कारबाही गर्न सक्दैन भने भोलि 2 बजे हामी माइतीघरमा जम्मा हुन्छौँ, हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिओको घर जान्छौँ, घिसारेर निकाल्छौँ। हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले है। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई, तिमीहरूलाई घिसार्नु पनि मन छैन। तिमीहरूलाई मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास फेरि, नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है, होइन है। अनि एकचोटि याद गर, पानी कसले चढाएको, ब्याक्टेरिया कसले बनाएको, भाइरस कसले बनाएको याद गर। यति सिद्धाउने थियो, तिमीहरूलाई सकाउने थियो, तिमीहरूलाई बिगार्ने थियो भने त अस्ति नै हामीले सकाइसक्थ्यौँ। अन्तर्राष्ट्रिय रूपमा युद्धको देश, शिवको देश, के अशान्ति मचाउनु, के लडाकु मचाउनु, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, देशलाई निकास दिउँ, देशको विकास गरौँ भन्यो। जहिले एउटै पारा, जहिले एउटै पारा है। र सम्पूर्ण जेन्जीहरूलाई है भोलिको आन्दोलनमा साथ दिनु होला है त। 2 बजे माइतीघर आउनु होला, हामी रमेश लेखकको घर, केपी ओलीको घर र सबैको घर जान्छौँ। र यो सुशिला कार्की हुतिहारा, ओमप्रकाश अर्याल हुतिहारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बब्लु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू के गरेर बस्नु भएको छ त्यहाँ? जेन्जीको भाइहरूको साथीहरूको खुनमाथि होली खेलेर गएर तपाईँलाई मङ्सिरमा चुनावको चटारो छ, तपाईँलाई काङ्ग्रेस एमाले माओवादी बोलाएर सर्वपक्षीय बैठक राख्न बोलाएको, हामीलाई 10 चोटि वार्ता गरेर मान्दे चुनाव गर भनेर बोलाएको। के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? यहीबाट घोषणा भयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, नभए कुनै चुनाव हुँदैन। यस्ता के भन्छ अरे मतदाता मतदाता नामावली बन्द गर, यो राष्ट्रिय परिचय पत्र बन्द गर, तेरो यो दुनियाँ लाइसेन्स बन्द गर। साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार है। योजनाहरू प्रस्तुत गर्नुपर्ने छ, एकदम शान्तसँग गर्नुपर्नेछ। र अझ एउटा कुरा चाहिँ म काठमाडौँवासीलाई र यो सिस्टोलवासीलाई चाहिँ म एउटा भन्न चाहन्छु, यति 21 दिनभित्र सुशिला कार्की, बालेन शाह र यो ओमप्रकाश अर्यालले यति हाम्रा माग पुरा गरेनन्, मेरा माग पुरा गर्नु परेन है। जेन्जीकै माग पुरा गर, त्यही हो हाम्रो माग है। सारा जेन्जीको मात्र माग होइन, नेपालीको माग हो। र नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई जातका नाममा लडाइयो, त्यसपछि हामीले वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ताका नाममा लडाउन खोजिँदैछ। जेनजी भने नि, वाइ भने नि, यक्स भने नि हामी सबै नेपाली हो। जुनसुकै जात भने नि, जुनसुकै धर्म भने नि, जुनसुकै जे भने पनि हामी सबै नेपाली हो है। कबाट कृषि पढाउनु पर्ने कम्युनिस्ट र काङ्ग्रेस पढाएर बिग्रेको हो, एबाट एग्रिकल्चर पढाउनु पर्ने अमेरिका र अस्ट्रेलिया पढाएर देश बिग्रेको हो। यति सुशिला कार्की, ओमप्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गतेभित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्, आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला है, गोली खान डराएर आएको होइन। यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच।
वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। र अर्को कुरा, यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालोमा हाल्यो हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो है है, जस्तो भए पनि। तर यसले यति खतम, यति खतम गर्यो, यति खतम गर्यो कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्टेल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु भने आज 4 वर्ष भयो, पहिलाभन्दा खत्तम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाऊँ, नेपाली मात्र बेच्ने बनाऊँ, लखेट्ने होइन नि, 15 लाखलाई लखेटेर 1200लाई रोजगार दियो दत है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै भएन यसलाई। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिनरात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेछ छैन आज। भत्काउने हो कि भत्काउने हो कि। बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइँदैन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रहर ल्याएर बसेको त्यहाँनिर है, खोज अनुसन्धान गर्न। साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन, कोही देख्नु छैन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडी सङ्घको पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ। खोला नाला पीडित यो बालेनको काम छैन है। पहिला म एउटा कहानी भन्छु है त। इन्द्र भगवान चाहिँ पृथ्वीमा आएको थियो कि एकचोटि, बालेन्द्र अस्ति त बच्चै छ, इन्द्र अस्तिको पनि छैन यो त। इन्द्र भगवान यो काठमाडौँमा आउँदाखेरि यस्तो राम्रो देश, यस्तो राम्रो ठाउँ रहेछ, मेरो स्वर्ग पनि पृथ्वी जस्तै बनाउनु पर्यो, नेपाल जस्तै बनाउनु पर्यो भनेर विश्वकर्मा र विश्वामित्र ऋषिलाई लिने बेलामा काठमाडौँमा एउटा फुल देखेछन् के, पारिजातको फुल। अनि त्यो फुल चोरेर लगेछन्। त्यो चोर्ने बेलामा चाहिँ इन्द्रको भोटो खोसेर लखेट्ने बेलामा त्यो भोटो च्यातिएर भोटे जात्रा मनाइन्छ के, त्यो इन्द्रलाई लखेटेको भएर इन्द्र जात्रा मनाइन्छ। अर्को बच्चा इन्द्र आएको छ, यसलाई पनि लखेट्न नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु फेरि है। मैले बाचा गरेको थिएँ होइन, कुमारी मातामा गएर होइन तपाईँहरूको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईँको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला टेकेको छैन। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? भद्रकुमारी घले आमा बिचरा 95 वर्ष 96 वर्षमा समाजसेवा गरेर बनाएको अनाथालय, बनाएको वृद्धाश्रम, बनाएको सङ्ग्रहालय, बनाएको पुस्तकालय भत्काएर के पार्क बनाउँछस् तैँले? पाप लाग्दैन? एउटा बिचरा सचिन परियारले त्यही पढ्थ्यो त्यही स्कुलमा, 80 जना विद्यार्थीहरू अनाथहरू हुम्ला जुम्लाबाट पढ्न आएको थिए त्यहाँ। यसले लखेटिदियो, यसले बेहाल बनायो, बेचरा बनायो त्यसले तिनीहरूलाई। यहाँ वृद्धाश्रममा 27 जना वृद्ध वृद्ध आमा आएर बस्थे, त्यो भत्कायो यसले है। यहाँ भनौँ न तैँले नि तैँले चला भन्नुभएको थिएन आमाले है। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लखेट्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैनौँ, काठमाडौँवासीले यसलाई लखेट्छन् भनेर यहीबाट जानकारी दिन चाहन्छु है त।